माटो 31,247। घोडा 11, गोला।
पहिलोमा त्यसले गर्दाखेरि हामी कति त जनताहरूको हामीले बुझिसकेका छौँ क्या। त्यसले गर्दाखेरि सुनिश्चित हो हजुर, 100% हाम्रो।
शुभ बिहानी पनि। हामी अहिलेसम्मको मत परिणाम सार्वजनिक गर्न गइरहेका छौँ। हामीले धरानका 20वटा वडा बराह क्षेत्रको औलिया, हेलो, बराह क्षेत्रको औलिया मावि सकिए पछाडिको मत परिणाम सार्वजनिक गर्न गइरहेका छौँ। जम्मा मत खसेको 65,000, हेलो हेलो हेलो, जम्मा मत खसेको 65,756। यो चाहिँ धरान उपमहानगर, सरी, धरानका 20वटा वडा र बराह क्षेत्रको औलिया माविको मत परिणाम हामी मतगणना पश्चात घोषणा गर्न गइरहेका छौँ। यसमा कुल सदर मत 62,804, कुल बदर मत 2,952, अब एकमा सूर्य 4,018, रुख 2,739, पाँच कुने तारा 5,316, घन्टी 16,908, हलो 1,001, ढल्केको छाता 49, मादल 54, कुखुराको भाले 41, गिटार 93, घर 23, दापसहितको खुकुरी 66, मान्छेले काँधमा बोकिरहेको ढुङ्गा 67, ढाका टोपी 157। अन्जुलीमा रहेको माटो 31,247। घोडा 11, गोलाप घेराभित्र दुई पात भएको गुलाबको फुल 61, बलिरहेको बिजुलीको डिम 532, तकिया 139, मोबाइल 30, 35 8, कप र प्लेट 12, त्रिभुज 27, मुढा 54, शिरिष 15, झोला 77, आँप 57।
100% 31,247। जय माटो। 31,247। त्यसको पछि घन्टी 16,908।
धन्यवाद।
हो होइन, किनभने अब 12 क्षेत्र 1 नम्बर वार्डको अहिले घोषणा हुँदाखेरि 31,247, 47 घन्टीको 16,908 भनेपछि अब यो हाम्रो घोषणा नै भयो भने हुन्छ, किनभने उतातिर अब भोटर्स अलिक कम्ती छ होइन, त्यसले गर्दाखेरि अब हामी रेडी भए हुन्छ।
हजुर। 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 जित सुनिश्चित भयो अब।
हजुर भइसक्यो, यो ग्यारेन्टी भइसक्यो, किनभने हामी त धेरै उतातिर गएको छौँ नि त प्रचार प्रसारणमा होइन, घर दैलोमा।
हजुर। हजुर।
त्यसले गर्दाखेरि हामी कति त जनताहरूको हामीले बुझिसकेका छौँ क्या। त्यसले गर्दाखेरि सुनिश्चित हो हजुर, 100% हाम्रो यसमा।
यो अन्तर धरानको वडाको हुँदाखेरि सबै सकिँदाखेरि 14,000को अन्तर छ। यो तपाईँले अपेक्षा गर्नुभएको थियो?
हजुर यो होइन, हामी घर दैलो हिँडेका थियौँ, थियो हामीलाई विश्वास थियो, किनभने हामी सबै वार्डमा घुमेको कि अन्तिमसम्म होइन, 2-3 महिना नै हामी त आम्मामा लगातार हिँड्दा हिँड्दा है, खुवाइ भनेको के त चिउरा र ऊ मात्रै हो है, भुजिया है। अनि त्यसले गर्दाखेरि हामी धेरै दुःख गरेर हामी जनताहरूको मन चाहिँ बुझेका थियौँ, त्यसले गर्दा हामी जित्छौँ नै भन्ने चाहिँ थियो ग्यारेन्टी।
त्यो सुरुवाती धरानको वार्ड नम्बर 1, 2, 3मा चाहिँ तपाईँहरू पछि पर्नु भएको थियो होइन?
त्यो हो। त्यहाँनिर हामीले बुझ्दाखेरि त्यस्तै थियो, किनभने उहाँको अलिक माहौलै घन्टी थियो होइन।
त्यस्तै थियो त्यो मत। त्यसले तपाईँहरूलाई अलिकति विचलित बनाएको थिएन?
हामी त्यो स्टिकर टाल्नु जाँदा, भोट माग्नु जाँदा उनीहरू यसो उनीहरूको मन बुझ्दाखेरि उनीहरूले घन्टी भन्थ्यो होइन, हामी त घन्टीलाई दिन्छौँ भन्थ्यो।
ओहो हामी पछि पर्छौँ कि क्या हो जस्तो भएको थिएन?
त्यो त तपाईँहरूको सही छ, आफ्नो अधिकारको कुरो हो होइन, हामीले जबरजस्ती गर्ने होइन, तर हामीले चाहिँ आफ्नो ड्युटी पुरा गर्नुलाई आएको हो।
तपाईँहरूको यसो यो स्टिकर टाक्नु दिन्छ भने दिनुहोस्, नत्र भने हामी जबरजस्ती गर्नेछौँ न भनेर हामीले त्यसरी चाहिँ उहाँहरूले चित्त बुझाएको थियौँ।
ए, त्यतिखेर तपाईँहरूलाई त्यो अलिअलि छनक थियो?
होइन, सनक थियो तपाईँको। यता विजयपुरतिर पनि त्यस्तै थियो होइन, 14 नम्बरतिर पनि हामी सबैतिर हामी बुझ्दाखेरि आएको, त्यहाँ आएको।
हजुर। तर 14बाट त मत आएको छ। हो, किनभने हर्क साम्पाङ त्यतातिर मत माग्दै जाँदाखेरि पनि प्रतिक्रिया राम्रै पाएको थियो।
त्यसले गर्दा हामी हजुर
मत माग्न जाँदा चाहिँ तपाईँहरूलाई के भनेको थियो कोनि होइन, तर उहाँ जाँदाखेरि चाहिँ स्वागत पनि राम्रै गरेको थियो।
हजुर एकदम हजुर हजुर। हामीले पनि कतिलाई चाहिँ हामीले अब अलिक बुढापाकाहरूलाई हामीले कन्भिन्स पनि गरेको थियौँ, यो भनेको यो हो, यो भनेको यो हो होइन।
ए हजुर।
तपाईँहरूले अब व्यक्तिले राम्रो चिन्नुहोस्, धरानमा यति धेरै आय स्रोत बनाउने को थियो होइन, कुन पार्टीको थियो होइन। हाम्रो हर्क साम्पाङजी जब धरानमा उहाँ निस्किसकेपछि यहाँ धेरै विकासको कार्यहरू गरेको थियौँ, त्यसमा हामी पनि जुटेको थियौँ होइन। त्यसले गर्दाखेरि अब देशमा श्रम नगरे हुँदैन, श्रम नै हो प्रायोरिटी भनेर चाहिँ हामीले उहाँहरूलाई चित्त बुझाउँथ्यौँ। अनि कतिले सुनिर बस्थे होइन, त्यसरी पनि उनीहरूले कन्भिन्स हो क्या जनताले।
भनेपछि 14 नम्बर वडामा चाहिँ यो यत्तिको भोट आउँछ भन्ने थिएन।
अलिक थिएन, हामीले अलिक थिएन, किनभने धेरै चाहिँ होइन हामी त घन्टीले नै लाउने नानी बाबु भन्नुहुन्थ्यो, हुन्छ आमा बाबु तपाईँहरूको इच्छाको कुरा, तपाईँहरूको अधिकारको कुरा हो, हामीले जबरजस्ती गर्नु हुँदैन भनेर चाहिँ हामी गर्दैनौँ पनि भनेर हामीले उहाँहरूलाई त्यसरी भनेको थियौँ। तर हामी एकदम खुसी 14 नम्बर वार्डबाट।
हजुर।
यो सँगै मतगणना गरिरहँदा 20 नम्बर वडा
हजुर,
कस्तो आयो मत परिणाम त्यहाँबाट?
20 नम्बर हामीले सोचे जस्तो आयो, किन सोचेको भन्दा अलिक बढी आयो, किनभने त्यहाँ त हामी एक दिन माथि 20 नम्बरमा जाँदाखेरि तपाईँको त्यो समिति गठन गर्नु गएको मान्छे नै आएन है।
हो,
अनि भरे त खोज्दै जाँदाखेरि माथि खोलामा उहाँहरू श्रमदान गर्दै रहेछन् है। त्यसपछि त्यहीँ गएर चाहिँ हामीले चाहिँ सानो समिति गठन गऱ्यौँ होइन। अनि त्यस्तो त्यस्तो पनि हामीले चाहिँ त्यो हन्टर खेपेको थियौँ। अनि लाग्थ्यो कि जे होस् 20 नम्बरबाट पनि केही चाहिँ आउँछ भनेर आएको छ, तर त्यहाँ सोचेभन्दा बढी आयो 20 नम्बरबाट पनि, एकदम हामी खुसी छौँ।
अब धरानबाट त करिब करिब राम्रो मतले लिड गरेको छ, बरा क्षेत्रतिरको पनि राम्रै छ भनेपछि तपाईँहरूको
राम्रै छ, हामी त्यता घर दैलो जाँदाखेरि राम्रै छ। अब किनभने तपाईँको यत्रो लिड गरिसकेपछि हाम्रो पार्टीको अध्यक्षले अब त हाम्रो त सुनिश्चित भइसक्यो 100%।
जित सुनिश्चित भइसक्यो।
जित सुनिश्चित छ।
हजुर हजुर।
हस्।
सम्पूर्ण मतदाताहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण मतदाताहरूलाई एकदमै अब मेरो व्यक्तिगत तर्फबाट अब धेरै धेरै धन्यवाद अनि सल्युट पनि छ। अब पार्टीको तर्फबाट अध्यक्षज्यूले भनिहाल्नुहुन्छ र हामी जस विजय जुलुस मनाउनु उता पनि हरेक उसमा चाहिँ हामी आउनेछौँ होइन। त्यो छ। धेरै धेरै धन्यवाद। अनि विदेशमा बस्ने जति पनि आर्थिक सहयोग गर्नुहुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि एकदमै सल्युटसहित धेरै धेरै धन्यवाद छ।
हस्।
यसरी नै तपाईँहरूको हामीले सहयोग चाहिँ पाइरहौँ भन्ने चाहिँ हामीले पूर्ण विश्वास गर्दछौँ। धन्यवाद।
हस्, धन्यवाद। अब हामी त्यो।
बाबु, तपाईँले अहिले देखिरहनु भएको छ श्रम संस्कृति पार्टीका हाम्रा यहाँनिर सदस्यज्यूहरूले बिहानैको टाइममा चाहिँ यसरी सरसफाइ गर्दै हुनुहुन्छ उहाँहरूले। र जति पनि हिजो रातभरि बस्दाखेरि चिया कफीहरू खाइन्छ होइन, यसरी चाहिँ उहाँहरूले फोहोरहरू कलेक्सन गर्ने काम भइरहेछ। भनेपछि अरू यति धेरै हुनुहुन्छ तर तपाईँहरू दुईजना मात्रैले काम गरिरहनु भएको छ नि, किन मामा?
होइन, हाम्रो पार्टीले पुरै गर्दैछ नि।
हाम्रो पार्टी पुरै छ,
ए पुरै गर्दै हुनुहुन्छ है?
पुरै गर्दैछ।
पुरै ग्रुप हाम्रो यो श्रम संस्कृतिको चाहिँ सबै पार्टी
हाम्रो यो माटो प्रेमीहरूले सबैले सुरु गरेको छ।
के जितको खुसियालीमा त हो होइन कि के हो?
सबै छन्।
होइन, हारे पनि हाम्रो निरन्तर हो यो।
निरन्तरै हो है?
जित भए पनि हार भए पनि हाम्रो त यो निरन्तर हो।
ल हेर्नु न यहाँनिर यसरी काम गरिरहनु भएको छ।
यो अरूलाई पनि यसो सिकोस् होइन, यो हेर्दाखेरि अरूलाई पनि यसो सिकोस् होइन।
हजुर।
घरमा बसिसकेपछि आफ्नो घर वरिपरि सरसफाइ त गरिन्छ नि त, गर्नुपर्छ होइन।
ओहो, भनेपछि हिजो रातभरि खाएका होइन चिया कफी मैलाहरू फेरि अहिले आउँदाखेरि नराम्रो देखिन्छ, त्यस कारणले गर्दाखेरि पनि होइन।
खाएको यस्तो मैलाहरू छ, त्यो कसले नराम्रो देखिन्छ, गन्ध हुन्छ, बिमार हुन्छ। जति सरसफाइ बस्यो भने स्वास्थ्य राम्रो हुन्छ।
ओहो।
सबै यो
पार्टीले पुरै क्लिन गर्यो।
ए अघिदेखि हो?
क्लिन गरेर किन सबै हो नि उता सक्दै आएको।
हजुर, सबै।
ए ल हेर्नु न कति सफा भइसकेको छ अहिले यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ।
यहाँ हेर्नुहोस्, गुट्का पानपराग यस्तो पुरै।
श्रम संस्कृति पार्टीका हाम्रा सदस्यज्यूहरू, अभियन्ताज्यूहरूले अहिले सरसफाइ गर्दै हुनुहुन्छ सभागृह चौरीमा। यहाँनिर तपाईँले देखिरहनु भएको छ। ल है, यसरी यो हो नि त एउटा संस्कार होइन, आफूले फोहोर मैला गरिसके पछाडि चाहिँ सफा गर्नुपर्छ भन्ने एउटा संस्कार छ, एकदमै राम्रो छ यो चाहिँ। ल यसै गरेर सबैतिरको फोहोर मैलाहरू टिपिसक्नु भइसकेको छ अहिले। यो ग्राउन्ड अघि प्लास्टिक, त्यसपछि चिया कफीको कपहरूले भरेको थियो र अहिले चाहिँ एकदम क्लिन भइसकेको अवस्था अहिले हामीले देख्न सक्छौँ। ल,